आऊ आऊ। सनराइज हल्का निक्लिँदै गरेको हुन्थ्यो होइन। हामीले यस्तो चिजहरू मिस गर्छौँ क्या, यो नेचरको साउन्डहरू होइन। 4-5वटा मात्रै योगा गर्छु होइन, त्यो म्याटर्निटी योगा हुन्छ हो। नसक्ने यसो खाएर अलिक ठुस अलिक पेट पनि ठुलो भइरहेको हुन्छ होइन। कस्तो चिसो हावा, कस्तो मजाको हावा आउँछ हौ, फ्रेस आउँछ गर्मी होइन, यस्तो भइरहेको हुन्छ। तर त्यो टाइमहरूभरिमा चाहिँ आफूले आफूलाई दिने टाइम भनेको चाहिँ मर्निङ टाइम जस्तो लाग्छ क्या। मर्निङ यो फिलिङ चाहिँ नि होइन गाइस, यो फिलिङ चाहिँ फेरि ब्ल्याङ्केट ओढेर ओछ्यानमा सुत्नेलाई चाहिँ थाहा हुँदैन है फेरि। Everyone good morning. अन्त आज चाहिँ हेर्नुहोस् न 6 बज्न आँट्यो हो, 5:55 भइसक्यो। आजको वेदर चाहिँ यस्तो भइरहेको छ है, कस्तो उयो के भन्छ नि, कुहिरो लागेको जस्तो हो। अरू बेला चाहिँ हामीहरू आउँदाखेरि नि यहाँ पर चाहिँ टक्क उयो निक्लिरहेको हुन्थ्यो, सनराइज हल्का निक्लिँदै गरेको हुन्थ्यो होइन। आज चाहिँ यस्तो भइरहेको छ, चिसो भइरहेको छ। आज चाहिँ ग्राउन्डमा पनि कस्तो धुमिरहेको रहेछ हौ, डरै लाग्दो। अरू बेला त खुल्ला हुन्थ्यो कि, आज चाहिँ हेर्नुहोस् न गाइस यस्तो भइरहेको छ। हामी चाहिँ भर्खर आज चाहिँ अलिक ढिलै भयो हो। अन्त जुन त आउँदा आज चाहिँ हामीले भर्खर आएको होइन गाइस। गुड मर्निङ सबैलाई। अन्त आज चाहिँ घाम लाग्छ लाग्दैन, छिट्टो आउनु पनि डरै सरी पो छ त यहाँ त फेरि हो। छिटो त आएको छैन, 6 बज्नु आँट्यो होइन, 55 भइसक्यो, 6 बज्नु आँट्यो। अन्त अरू बेला यस्तो हुँदैन नि हामीहरू आउँदा नि, कस्तो खुल्ला भइरहेको हुन्छ कि। आज चाहिँ कस्तो कुहिरो लागेको जस्तो भइरहेको रहेछ, मजाको वेदर भइरहेछ। मैले चाहिँ टोपी सोपी सबै लगाएर आएको छु हो। कस्तो चिसो हावा चल्छ नि त यहाँनिर चाहिँ, अन्त के अरे चिसो लाग्छ भनेर हो, नभए त शीतल यस्तो पिसफुल हावा चल्छ कि बिहान बिहानको, मजा आउँछ हो। हेर्नुहोस् न ग्राउन्डको वेदर यस्तो भइरहेछ हो। पहिला पहिला चाहिँ थुप्रो आउँथ्यो नि यहाँनिर कुद्नुहरू, आजकल त को पनि आउँदैन हौ। अन्त के अरे भाइहरू पनि अरू बेला त फुटबलहरू खेल्नु पनि आइबसेको हुन्छ यहाँनिर बिहान बिहानै हो। अन्त अहिले त को पनि आउँदैन। अन्त यस्तो भइरहेको छ डरलाग्दो टाइपको क्या, एक्लै आउँदै सुन्न। यहाँ राखौँ ल मेट, मेट कहाँ राख्ने, यहाँ राख्ने, यहाँ राखौँ ल। सो गाइस अब चाहिँ हामीहरू एकछिन यहाँनिर राउन्ड लगाउने हो, वक गर्ने, त्यसपछि चाहिँ हामीहरू योगा गर्छौँ। सो यतै गर्नुहोस् होला, बाई बाई। सो गाइस यस्तो भइरहेको छ हो, हेर्नुहोस् न कुहिरो लागेर होइन। आज चाहिँ हल्का अरू बेला चाहिँ राम्रो हुन्थ्यो र अहिले चाहिँ म वक गर्दैछु हो। अन्त म चाहिँ एभ्री डे एभ्री मर्निङ भनौँ न 30 मिनट्सको वक गर्छु नि त, यसरी हिँडेर है अब होइन, कुद्न सक्दिनँ हो। अन्त 30 मिनट्सको चाहिँ वक गर्छु, त्यसपछि चाहिँ हल्का फुल्का योगाहरू गर्छु होइन, 4-5वटा योगाहरू सिम्पल सिम्पल। अन्त सो त्यही हो मेरो मर्निङ रुटिन चाहिँ हो। अन्त सो गाइस अहिले चाहिँ म वक गर्दैछु हो। 30 मिनट्सको वकमा चाहिँ हो, यो के अरे 30 मिनट्सको वकमा चाहिँ यो ग्राउन्ड चाहिँ म कति 5 राउन्ड लाउँछु होइन, 5 राउन्ड लाउँछु हिँड्दै। अन्त त्यसपछि चाहिँ योगा गर्छु हो। सो तपाईँहरूलाई म देखाउँछु ल आज म कुन कुन योगाहरू गर्छु। त्यो चाहिँ म्याटर्निटी योगाहरू हो होइन। मैले चाहिँ एक दुईवटा उयो गरेको छु युट्युबबाट हेरेर चाहिँ। अहिले चाहिँ म भर्खर स्टार्ट गरेको, त्यस्तो पर्फेक्ट पनि छुइनँ होइन। सो गर्दैछु, यस्तो भइरहेछ। सो गाइस होइन, यो नेचर साउन्ड सुन्नुहोस् ल, एकदम पिसफुल नेचर साउन्ड। ऊ त्यहाँ पर झन् क्या मुजुरहरू कस्तो कराउँछ, मुजुरहरू यस्तो पिसफुल हुन्छ कि होइन, साउन्ड अब नेचर साउन्ड होइन। अन्त एकदम चाची चाची यस्तो डान्स गराउँछ कि।
बिहान बिहान चाहिँ हामीले यस्तो चिजहरू मिस गर्छौँ क्या, यो नेचरको साउन्डहरू होइन, अन्त नेचर साउन्ड भयो, यस्तो पिसफुल एयर भयो होइन, फ्रेस एकदम रिफ्रेस गर्ने हावा क्या। अब यस्तो सरर आउँदाखेरि मजाले त्यसलाई चाहिँ क्या उयो लिउँ जस्तो खाउँ जस्तो टाइपको होइन, अन्त एकदम पिसफुल हावाहरू होइन, अन्त सनराइज भइहाल्यो, सनराइज होइन गाइस, यस्तो दामी दामी उयो के अरे अब बिहान बिहानको चाहिँ त्यही भएर चाहिँ अर्ली मर्निङ चाहिँ हामीलाई उठ्नु होइन एकदम जरुरी रहेछ। त्यो चिजहरू पनि अब हामीले अब उयो गर्नुपर्ने होइन, हेर्नुपर्छ, सुन्नुपर्छ। अन्त सो त्यही हो गाइस। यहाँ चाहिँ मुजुर पनि कराउँछ नि बिहान चाहिँ, भइरहेको हुन्छ क्या, एकदम मलाई चाहिँ पिसफुल लाग्छ त्यो यो साउन्डहरू चाहिँ। भाइ बहिनीहरू कुद्दैछ आज चाहिँ, कस्तो मजाको उयो भएर शीतल हुन्छ क्या गाइस। बिहान बिहानै उठ्यो भने चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि के अरे हामी चाहिँ अर्ली मर्निङ उठ्यो भने चाहिँ होइन, अर्ली मर्निङ उठ्यो अब दिनभरिको भागदौडमा यताउति चाँची होइन, एकदमै अब रस भइरहेको हुन्छ नि त लाइफ पनि होइन, यता गर्नु उता गर्नु त्यही हो सबैको होइन, त्यस्तो भइरहेको हुन्छ। तर त्यो टाइमहरूभरिमा चाहिँ आफूले आफूलाई दिने टाइम भनेको चाहिँ मर्निङ टाइम जस्तो लाग्छ क्या। मर्निङ टाइम चाहिँ एकदम पिसफुल, न कसैको अब चान्ची न केही होइन, एकदम पिसफुल हुन्छ होइन, एकदम शान्ति भएर यसरी खुल्ला ठाउँमा आएर यसो एकछिन बस्नु होइन, या फिर आफूले आफूसँग भेट्ने टाइम क्या हुन्छ नि, सेल्फ टाइम हुन्छ नि, हौ त्यो टाइम चाहिँ यो अर्ली मर्निङ टाइम जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। एकदमै रिफ्रेस राम्रो लाग्छ नि त त्यो भएर चाहिँ। सो दिनमा अब दिनभरिको अब लाइफ त त्यस्तै हुन्छ होइन, सो मर्निङ टाइम चाहिँ अलिकति अर्ली मर्निङ उठेर चाहिँ हामीले चाहिँ आफूलाई आफ्नो टाइम हुन्छ नि, सेल्फ टाइम हुन्छ नि, हौ त्यो टाइम चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ क्या। आफ्नो के अरे हेल्थ पनि राम्रो भयो होइन, प्लस अन्त अब मेन्टल हेल्थ पनि राम्रो हुन्छ होइन, एकदम पिसफुल। अब बिहान बिहान एकदम रिफ्रेस भएको भने दिनभरि रिफ्रेसमै जान्छ नि त होइन। सो त्यही भएर चाहिँ मलाई त्यस्तो लाग्छ क्या अहिले चाहिँ। अहिले होइन, पहिलाबाटै लाग्थ्यो, बिचमा चाहिँ हामीले छोडेको थियौँ होइन, तर अब अहिले चाहिँ फेरि कन्टिन्यू भइरहेको छ। त यहाँ अङ्कलहरू चाहिँ यसरी आएर बसिरहनुहुन्छ, हिँड्नु चाहिँ हुँदैन, केही पनि गर्नु हुँदैन। पहिलादेखि चाहिँ यहाँ आएर बस्ने चाहिँ आदत थियो, उनीहरू चाहिँ हिँड्नु हुँदैन। हेर्नुहोस् गाइस, यस्तो चिसो हावा आउँछ, तर के गर्नु, टोपी त लाउनै पर्छ मलाई होइन, चिसो लागिहाल्छ नि त फेरि, त्यही भएर चाहिँ नभए त चिसो मजा लाग्छ नि। यस्तो हावा चाहिँ आउँछ है। आऊ आऊ, केटीहरू कुद्दैछ कसरी। टोपी चाहिँ लाउनै पर्ने अवस्था छ गाइस, ल झरेको। कस्तो चिसो हावा, कस्तो मजाको हावा आउँछ हौ, फ्रेस। अब चाहिँ गर्मी होइन, जाडोमा त अब जाडो भइहाल्यो, गर्मीमा झन् अहिले झन् यो वेदरमा झन् यस्तो दामी लाग्छ कि। यो के अरे के भन्नु आँटेको थिएँ, बिर्सेँ पो उसले त के भन्यो भन्यो। यो फिलिङ चाहिँ नि होइन गाइस, यो फिलिङ चाहिँ फेरि ब्ल्याङ्केट ओढेर ओछ्यानमा सुत्नेलाई चाहिँ थाहा हुँदैन है फेरि, होइन पेन्सी भन त। अन्त यो खानुको लागि चाहिँ यहाँ आउनुपर्छ है, अलिक फ्रेस हुन्छ क्या। सो गाइस अब एकैचोटि म मेरो योगाहरू गरेको देखाउँछु ल अलिअलि। सो सो गाइस, मैले चाहिँ होइन मेरो 30 मिनट्सको वक नै कम्प्लिट गरिसकेँ हो। अन्त अब चाहिँ उयो के अरे उयो गर्नु आँटेको, योगा गर्नु आँटेको हो। अन्त अब चाहिँ म योगा गर्नु आँटेको छु। सो अब तपाईँहरूलाई चाहिँ म कति मैले चाहिँ 4-5वटा मात्रै योगा गर्छु होइन, त्यो म्याटर्निटी योगा हुन्छ हो। अन्त मैले चाहिँ अस्तिदेखि नै भर्खर स्टार्ट गरेको। सो तपाईँहरूलाई पनि म एडभाइस गर्नु चाहन्छु कि जति पनि अब मेटर्निटी, जसको पनि मेटर्निटी पिरियडहरू हुन्छ होइन, उहाँले चाहिँ बिहान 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 अब गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ। मतलब हुन्छ नि अब ड्युरिङ my maternity period होइन, मलाई चाहिँ के एक्सपिरियन्स भयो भन्दाखेरि चाहिँ के भन्छ, बिहान बिहान चाहिँ एकदमै जिउ नै हल्का भइरहेको हुन्छ। अरू बेला चाहिँ अब दिनभरि चाहिँ अब हिँड्नु नसक्ने, यसो खाएर अलिक उठ्नु नसक्ने, पेट पनि ठुलो भइरहेको हुन्छ होइन। अन्त बिहान बिहान चाहिँ हल्का हुन्छ क्या, मतलब त्यो उयो जस्तो पनि लाग्दैन क्या, अब अप्ठ्यारो लाग्दैन। सो त्यही भएर चाहिँ मर्निङ योगाहरू, मर्निङ वकहरू चाहिँ एकदम एकदम जरुरी रहेछ होइन। सो गाइस, म चाहिँ अब त्यही गर्नु आँटेको, तपाईँहरूलाई पनि देखाउँछु है। सो गाइस, मैले चाहिँ मेरो योगा सकेँ होइन, कम्प्लिट गरिसकेँ। अन्त सो त्यति नै थियो। म चाहिँ 4-5वटा मात्रै, म चाहिँ भर्खरै स्टार्ट गरेको नि त, अन्त धेरै गर्नु पनि सकिँदैन हो। अन्त यति नै गरे पनि इनफ हो होइन अहिलेको लागि चाहिँ। सो त्यस्तै गर्दैछु म चाहिँ अहिले फिलहाल। अन्त it's very important keep your body hydrate होइन। अन्त जो पनि अब मेटर्निटी पिरियडमा हुनुहुन्छ तपाईँहरूले चाहिँ पानी चाहिँ एकदम धेरैभन्दा धेरै कन्ज्युम गर्नु पर्छ होइन, पर्ने रहेछ। अन्त मैले पनि अन्त यसो वकहरू अन्त यस्तै उयोहरू गर्नु लागि अब यताउति हिँड्यो भने चाहिँ पानी चाहिँ खानै पर्ने हो। आजको चाहिँ मेरो यति नै थियो मेरो एक्सर्साइजहरू हो, अन्त मेरो वकहरू। सो तपाईँहरूलाई कस्तो के लाग्यो हो। अन्त नयाँ हुनुहुन्छ भने चाहिँ don't forget to subscribe my channel. So like पनि गरिदिनुहोस् होला। अन्त thank you so much for watching. ल बाई।